नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, सधैँको शनिबार जस्तै आज पनि मनोरञ्जन क्षेत्रका एकजना व्यक्तित्वको साथमा कार्यक्रम छ प्रश्नमा उपस्थित भएका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि गायन अनि रचना र विभिन्न विधाबाट सक्रिय रूपमा लाग्दै आउनुभएका एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गायक एवं गीतकार सिताराम पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद गणेशजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
कसरी बितिरहेको छ दिनहरू?
दिनहरू अब बिहान चाहिँ यसो भ्याइ नभ्याइ भए पनि अलिअलि रियाज त गर्नै पर्यो। अनि रियाज गयो, अनि अफिस गयो, अनि त्यस पछाडि घर आउँदाखेरि पनि अलिकति साँझ साँझ हुन्छ होइन। अनि साँझ भएपछि यसो न्युजहरू यताउता, अब देशको राजनीतिक अवस्था यस्तै छ होइन, अनि केही उत्साहका न्युजहरू आउँछन् कि भनेर हेऱ्यो, अनि पत्रिकाहरू पढ्यो, यस्तै हो, त्यसै गरेर जान्छ।
अलिक पृष्ठभूमिमा तपाईँको परिचय दिइरहँदाखेरि तपाईँको महत्त्वपूर्ण अर्को परिचय मैले भनेको छैन होइन, त्यो भनेको तपाईँ झन्डै 3 दशक हुन लाग्यो नेपाल आयल निगममा काम गरिरहनु भएको छ, निर्देशक रूपमा अहिले हुनुहुन्छ अनि साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ। भनेपछि तपाईँ चाहिँ फुल टाइम जागिरे, पार्ट टाइम चाहिँ म्युजिक हो?
त्यो चाहिँ होइन, त्यो कस्तो भने अब टाइम टाइमको हो होइन, कुन टाइम जस्तो अब बिदाको दिनमा फुल्ली म्युजिकल्ली नै हुन्छु म होइन।
कस्तो हो?
त्यस कारणले यो अब कुन कुन बेला के आवश्यक हुन्छ, 10-5 त अफिसै भइहाल्यो होइन, त्यसदेखि बाहेक त सङ्गीतलाई दिनुपर्छ, दिएको छु।
दिन सम्भव भइरहेछ अहिले पनि?
अहिले चाहिँ अलिकति कठिन भइरहेछ मलाई। अहिले विगत 6 महिनादेखि अलिकति कठिन भएको छ। यो प्रवक्ता जस्तो पनि जिम्मेवारी छ, प्लस अरू अरू यो विभाग पनि जस्तै इम्पोर्ट सेल्सका कुराहरूले गर्दाखेरि अलिकति टाइट भइरहेछ, तर पनि सकेको टाइम दिएको छु।
तर सुरुवातको कुरा गर्दाखेरि त तपाईँ जागिरे हुनुभन्दा पनि पहिला त गायक हुनुहुन्थ्यो होला, साङ्गीतिक क्षेत्रमा लाग्नु भएको थियो होला।
होइन, साङ्गीतिक क्षेत्रमा त म धेरै पहिल्यैदेखि लागेको हो, स्कुलको लाइफ
अलिकति बताउनुहोस् न सुरुवातको दिनहरू कस्ता थिए, पृष्ठभूमि अलिकति।
जस्तो स्कुलमा 4 क्लास 5 क्लासमै पढ्दाखेरिदेखि पनि विराटनगरको स्कुलमा चाहिँ मैले टेबल ठोकेर गीत गाउँथेँ भने अब जनता हाई स्कुलमा शङ्करपुरमा 6 क्लासमा पढ्दाखेरि खोटाङ विराटनगरमा जन्मिएर 4 वर्षकोमा विराटनगर गइहालेँ।
तपाईँ जन्मनु भएको चाहिँ खोटाङ, पढ्नु भएको विराटनगर।
त्यस कारण विराटनगरमै प्राइमेरी स्कुल अनि माध्यमिक सबै पढेँ, कलेज पनि विराटनगर मोरङ कलेज। भन्दाखेरि सानैदेखि नै गीत गाउने भएको र स्कुलमा पनि गीत गाउने भएको हुँदाखेरि चाहिँ त्यो साथीहरूले राम्रो छ राम्रो छ भन्दा भन्दै अनि त्यसमा अझै जाने मनोबल बढ्यो भनौँ न होइन। अनि त्यसपछि सरस्वती पूजामा गीत गाउन हिँड्यो, अनि त्यस पछाडि स्कुलमा ठोक्ने, टेबल ठोक्ने, अनि जस्तो स्वागत कार्यक्रम विदाई कार्यक्रमहरूमा गीत गाउने, यस्तै यस्तै, तर हिन्दी गीतहरू धेरै गाउने त्यतिखेर।
त्यतिखेर अनि त्यो वातावरण पनि त्यस्तै भयो। अनि आफै तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै आउँदाखेरि आफैले गीत सृजना पनि गर्नुभयो, सङ्गीत पनि गर्नुभयो होइन, गाउनु पनि भयो।
एकदम गाएँ पनि,
हुँदै 2044 सालमा रेडियो नेपालमा स्वर परीक्षासम्म पुग्नुभयो।
पुगेँ। त्यस पछाडि विराटनगरमा स्कुलमा सकेपछि अनि काठमाडौँमा युनिभर्सिटी पढ्न आउँदाखेरि आएपछि अनि रेडियो नेपालमा भोइस टेस्ट दिनुपर्ने हुन्थ्यो गीत गाउनु।
त्यो चाहिँ तपाईँलाई कसैले उत्साह दिने मान्छे ब्याक सपोर्टमा कोही थियो कि तपाईँ आफैलाई थाहा थियो रेडियो नेपालमा स्वर परीक्षा हुन्छ?
होइन, यो कस्तो भने यो the टाइरोज ग्रुप भन्ने हाम्रो एउटा ग्रुपै थियो विराटनगरमा होइन। यो ग्रुपले स्टेज सोहरू दिन्थ्यो 39-40 सालतिर होइन।
ए,
अनि स्टेज सो दिँदाखेरि सबैतिर विराटनगरदेखि लिएर काठमाडौँको सभागृहमा पनि हामीले कार्यक्रम गरेका थियौँ।
त्यति बेला नै?
गरेको थियौँ, तर कस्तो भने टिकट अब नयाँ हामी विराटनगरबाट आएको मान्छे काठमाडौँ क्लबलाई दिएको थियौँ, टिकट जम्मै बिक्री भयो, हाउसफुल भयो, भिडभाड भयो, भोलिपल्ट पैसा भएन, अनि हामीले सभागृहलाई तिर्न सकेनौँ, अनि सामानहरू सबै सभागृहमा राखेको थियो। अनि तर फेरि त्यो सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेला हामीले गएर फेरि प्रधानमन्त्री कोषबाट पैसा ल्याएर तिरेर सामान उठाएर भागेको, त्यस्तो पनि रमाइलो थियो।
ए, बठ्याइ पनि गर्नुभएछ। अब अहिले पनि जस्तै यति वर्ष पछाडि, जस्ता अहिले वर्तमानकै कुरा गर्दा पनि यस्ता कार्यक्रमहरू गर्न अलिक च्यालेन्जिङ नै छ भन्छन् मान्छेहरूले, तपाईँकै क्षेत्रका मान्छेहरूले पनि भन्छन्।
हजुर,
भनेपछि त्यति बेला त झनै कठिनाइ थियो, तैपनि त्यो खालको संस्कार थियो र तपाईँहरूले पनि एउटा सुरुवात चाहिँ त्यतिखेर गर्नुभएको रहेछ होइन?
कठिन थियो एकदम। हजुर, एकदम हामीले
अनि स्वर परीक्षा पास गर्नुभयो, त्यसपछि कुन गीत थियो पहिलो रेकर्डिङ भएको गीत?
अनि त्यस पछाडि गीत रेकर्डिङ भयो। त्यो गीत चाहिँ भूपेन्द्र रायमाझीजीको सङ्गीत थियो। अनि मैले सजाइदियो जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी, सजाइदियौ जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी भन्ने यही हो। त्यतिखेर हो।
त्यतिखेर पहिलो रेकर्ड गर्नुभयो, निकै उत्साह पनि जोड्यो होला होइन? रेकर्ड गरिसके पछाडि त अब म साँच्चैकै भनौँ न गायक भएँ म भन्ने त्यो दम्ब कतिको हुँदो रहेछ त्यति बेला?
एकदम गायक भयो नि। त्यसपछि अनि त्यस पछाडि अनि त्योभन्दा पनि सुन्न एकदम रेडियोमा आएको सुन्नलाई अनि एकदम पुरा लालायित भएर चाहिँ ए कतिखेर आउँछ भनेर रेडियोमा गएर सुन्यौँ ओऱ्यौँ होइन।
मेरो गीत आउँदैछ सुन्नुहोस् भनेर अरूलाई पनि भन्नुभयो होला।
सबैलाई भन्यो, गाउँघर सबैतिर भन्यो। अनि मजा आयो। त्यो चाहिँ एकदमै जे होस् एउटा रमाइलो सफल भयो जस्तो पनि लाग्यो।
आजकल सम्झनुहुन्छ होला नि कहिलेकाहीँ ती दिनहरू, त्यति बेलाका समकालीन गायक गायिकाहरू यसो तुलना गरेर हेर्दाखेरि मैले अरूले जति गर्न सकेछु जस्तो लागेको छ कि होइन म अझै गर्न सक्थेँ, मेरो जागिर अथवा अरू अरू कारणले पनि मैले गर्न सकिनँ, कस्तो कस्तो महसुस हुन्छ अलिकति त्यो दिनहरू फर्केर समकालीन आफ्नो साथीहरू सम्झिँदाखेरि?
अब यहाँले भने जस्तो छ, जस्तो कस्तो छ भने अब त्यतिखेर आएको साथीहरू सबै धेरै जस्तो हराएका पनि छन्, अनि त्यतिखेर आउने साथीहरू माथि जानुभएको पनि छ होइन।
हो।
भन्दाखेरि मैले आफ्नो यो जागिरलाई पनि 2044 सालमा बडा एउटा मेरो ह्याट्रिक इयर्स हो। 2044 सालमै जागिर पनि खाएको, 2044 सालमै बिहा पनि गरेको, 2044 सालमै रेडियोमा रेकर्ड पनि गरेको।
ए निकै फापेको वर्ष रहेछ।
तिनवटा अहम महत्त्वपूर्ण तिनवटा कुरा मेरो 44 सालमा भएकोले तिनैतिर मैले डाइभर्ट हुनु पऱ्यो। अब बिहा गरेपछि श्रीमतीलाई टाइम पनि दिनु पऱ्यो होइन। अनि त्यस पछाडि घर व्यवहार भइहाल्यो, अफिसको अफिस भइहाल्यो, गीतको गीत भइहाल्यो। त्यस कारणले मैले सबैतिर ध्यान समय दिनलाई गर्दाखेरि म अहिले जुन रूपले अहिले आएको छु गीतमा, योभन्दा पनि माथि जानुपर्ने जस्तो पनि लाग्छ मलाई चाहिँ। अनि यो वास्तविक नै हो कि जागिरले गर्दाखेरि अलिकति मलाई अलिकति केही टाइम दिन सकेको छैन जस्तो लाग्छ। तर के छ भने यो जागिर आफ्नो ठाउँमा, गीत आफ्नो ठाउँमा भएको हुँदाखेरि म जे छु म आफ्नो सन्तोष छु, खुसी छु, मलाई केही छैन।
तपाईँले त्यसो भन्दाखेरि जस्तो कतिपय साङ्गीतिक क्षेत्रकै साथीहरूले भन्छन् नि अझै पनि सङ्गीतलाई व्यावसायिक रूपमा सफल हुन सकेका छैन, एउटा गायक, एउटा सङ्गीतकार, एउटा सर्जक भनौँ न, उसले चाहिँ निर्धक्कसँग आफ्नो सिर्जना नै बेचेर जिन्दगी धान्न सकेका छैन भनेर आजको दिनमा पनि गुनासो आइरहेछन्।
एकदम हो।
त्यस्तो बेला त फेरि जागिरले सजिलो बनाउला नि होइन, त्यस्तो पनि होला नि।
त्यस्तो पनि हो, त्यो पनि छ। जागिरले गर्दाखेरि जस्तो भनौँ न अलिकति अहिले चाहिँ जस्तो अब हामीले चाहिँ भनौँ न मैले स्टेज सोहरू अहिले गरेर धेरै अहिले कलाकार बाँच्ने भनेकै अहिले यो महोत्सवहरूको स्टेज सोहरू नै हो र विदेश जाने हो होइन। स्टेज सोमा त कहिलेकाहीँ म धेरै जसो ठाउँमा स्टेज सो गर्छु, गरेको पनि छु होइन। तर विदेश जानले मलाई अलिकति मिलेको छैन क्या, मिल्दैन भने अफिसको कारणले मिल्दैन। त्यस कारणले तपाईँले भने जस्तो यी सब कुराहरूले गर्दाखेरि फेरि अफिसकोलाई यता, यताकोलाई उता गर्नु पनि पर्ने हुन्छ क्या। तपाईँले भनेको ठिकै हो।
सिताराम पोखरेल चाहिँ गायक हो भनेर सबभन्दा पहिला अलिक बढी मान्छेको बिचमा चिनाएको गीत चाहिँ कुन थियो? त्यही एल्बम पछाडि चिनियो होला अझ बढी होइन?
त्यो जस्तो भनौँ न यो मलाई त रिसाउँछु बिना कारण भन्ने गीत छ एउटा, त्यो गीतले चाहिँ अलिकति चिनायो, कृष्णहरि बराल दाइले लेखिदिनु भएको थियो।
अलिकति गुनगुनाइदिनुहोस् न।
रिसाउँछौ बिना कारण, मुस्काउँछौ बिना कारण, म तिम्रै हो नि भनेर मिठो सपना देखेर, म तिम्रै हो नि भनेर मिठो सपना देखेर तिमी आउँछौ बिना कारण। एउटा यो छ होइन, अनि राम्रो छ।
निकै राम्रो।
र यो मिडियामा र अरू धेरै अझै पनि मलाई अहिले पनि चिन्ने अहिलेको जति पनि हिरोहरू छन् त्यो हिरोहरूले पनि हेरेको चाहिँ र एउटा राजेन्द्र सलभजीले निर्देशन गर्नुभएको थियो कि त्यतिखेर, र त्यो डे टिभी थियो, नेपाल टिभी बाहेक निर्सा दाईको डे टिभीमा दिनभरि बज्ने थियो एउटा गीत। त्यो चाहिँ धेरै हिरोहरूले चाहिँ नि भाडामा बसेको बेलामा खाटमा लडेर हेर्नुभएको, आर्यन सिग्देलदेखि लिएर धेरैले हेर्नुभएको र धेरै त्यो चाहिँ खोजी हेरिनौ प्रिय खोजी हेरिनौ, जान्नु छ जहाँ तिमीले सोधी हेरिनौ, खोजी हेरिनौ प्रिय खोजी हेरिनौ, जान्नु छ जहाँ तिमीले सोधी हेरिनौ, ए मेरी प्रेयसी खोजी हेरिनौ तिमीले सोधी हेरिनौ।
कुन कुन गीत थियो त्यो?
यो चाहिँ त्यतिखेर पनि डिस्कोमा गरेको हो क्या।
त्यतिखेर भनेको त्यो 58 59 हाराहारीको कुरा गर्नुभयो होइन?
यस्तै बेलामा डिस्कोमा त्यो नै भिजुअल गरेको थियो क्या।
ए
डान्स सान्स भएको त्यतिखेर डान्स त एउटा अलिकति भनौँ न थोरै पनि अङ्ग प्रदर्शन गर्दाखेरि पनि यसो हेर्ने खालको बेला थियो क्या त्यतिखेरको हो। अलिक राम्रै मार्केट ल्याएको थियो, मार्केट राम्रो ल्याएको थियो यसले त्यतिखेर।
अहिले जस्तो ओपन सोसाइटी भइसकेको थिएन। अहिलेसम्म मोटामोटी कतिवटा जति गीत गाउनुभयो होला?
होइन मैले त 150 जति, 150देखि 200सम्म
150 जति गाउनुभयो। लोक आधुनिक प्याटर्नका यही अहिले तपाईँले जति सुनाउनु भयो
यही यस्तै टाइपको। हजुर त्यस्तो गाएँ।
त्योमध्ये धेरै जसो आफैले लेख्नु भएको छ।
होइन मैले एउटा एल्बममा एउटा गीत हाल्छु, किनभने अब फेरि गीतकारहरूलाई पनि ठाउँ दिनु पऱ्यो नि त, त्यस कारणले हरेकमा एउटा राख्छु। र मैले पहिले लेखेको अलिकति हिट भएको चाहिँ त्यो हरिशजीले गाउनुभयो, पछि मैले नै रिमिक्स गरेको थिएँ। आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ तर्केर नजाइदेऊ। यो पछि रिमिक्सको बेला आयो अनि स्पार्कमा धेरै चल्यो।
धेरै चल्यो नि यो गीत होइन?
अनि music.com जाँदाखेरि त्यतिखेर खुब रिमिक्स आएको थियो। अनि राजेशजीले चाहिँ सीतारामलाई एउटा चाहिँ रिमिक्स हाल्नुहोस् भनेर भन्नुभयो। अनि मैले आफ्नै गीत यसलाई रिमिक्स गरेर हालेको थिएँ। म्युजिक भिडियो पनि राम्रो भयो। रञ्जना शर्मा, जीवन लुइटेलले खेल्नु भएको थियो, राम्रो छ।
अहिलेका चर्चित भनौँ न अभिनेत्रीहरूसँग पनि तपाईँले थुप्रैपटक काम गर्नुभयो, तपाईँ आफूले पनि मोडलिङ धेरै गर्नुभएको छ आफ्नै गीतहरूमा पनि।
प्रायः त म आफ्नैमा गर्छु।
किन त्यो चाहिँ आफैले तपाईँको सोख हो कि अरूले तपाईँले खोजे जस्तो कथा वस्तु मागे जस्तो अभिनय गर्न सक्दैनन् भनेर कस्तो हो त्यो?
अब होइन, त्यस्तो पनि होइन। कस्तो भने एज ए सिङ्गरको रूपमा अब मान्छेहरूले अब पहिला त गीत सुन्ने थियो होइन, सुन्थे, पछि हुँदा हुँदै हेर्ने बेला आयो र हेर्ने बेलामा चाहिँ सबै दर्शक महानुभावहरूले चाहिँ यो गीत गाउने गायक कस्तो होला भन्ने एउटा क्युरियोसिटी चाहिँ सुन्नमा आयो र त्यस कारणले आफ्नै एज ए सिङ्गरमा गर्दा गर्दै अब डाइरेक्टर प्लस अडियन्सबाट राम्रो रेस्पोन्स आयो। त्यस कारणले मैले
निर्माता, निर्देशक होइन सबै
अनि खेलेँ होइन। खेलेपछि अब मैले कस्तो खेलेको छु भन्ने कुरो त sitarampokhel.com अथवा सिताराम पोखरेल सङ्ग्समा युट्युबमा हेरेपछि थाहा हुन्छ मैले के भन्ने होइन। त्यहाँ हेरेपछि राम्रो छ राम्रो छैन यहाँहरूले आफै छुट्याएको हुन्छ, गरे हुन्छ।
आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। को कोसँग काम गर्नुभयो? धेरैसँग, सबै जस्तो गरिसक्नुभयो कि?
मैले त प्रायः जसो मिस नेपाल अथवा हिरोइनहरूसँग नै काम गरेँ। कस्तो यो पनि एउटा त्यस्तै छ। अब एउटा मिस नेपाल रुबी राणा मेरो फर्स्ट हुनुभयो होइन, अनि त्यस पछाडि अब सुमी खड्का हुनुभयो, अनि यस्तै गर्दा गर्दै निशा अधिकारी, रञ्जना शर्मा, उषा पौडेलजी होइन, धेरै नै हुनुहुन्छ है। अब नाम पनि र त्यो गर अनि दुईवटा तिनवटा भइसकेपछि सबै साथीहरूले चाहिँ ओ त हिरोइनसँग मात्रै म्युजिक भिडियो बनाउने भन्नु थाले। गर्दा गर्दै हुँदा हुँदै त्यो किन कस्तो हुन थाल्यो भने पछि गएर अब अलिकति म यो जस्तो जिल्लामा पनि धेरै वर्ष बस्नु पऱ्यो कि जागिरमा, त्यसले नभ्याउने पनि भएन जान आउन। र कुनै अब मोडलहरूलाई राख्दाखेरि चाहिँ 2-3 दिन लाग्ने भएकोले हिरोइनलाई राखे पनि उनीहरूको भोलि अर्को फिल्म हुन्छ क्या। अनि बेलुका मतलब इन्डोर सुटिङहरू गऱ्यो अथवा भोलि बिहान गऱ्यो, उहाँहरूको पनि आफ्नो व्यस्तता हुन्छ र एउटा जीवन्त अभिनय दिने प्लस चाँडै प्याकअप हुन्छ क्या उहाँहरूसँग गऱ्यो भने भन्ने लागेर र त्यही अनुसार अनि मैले
तपाईँले प्रस्ताव राख्दा चाहिँ सजिलैसँग स्वीकार्नुभयो उहाँहरूले होइन?
किनभने
के हुँदो रहेछ तपाईँको गीतमा चाहिँ खास के छ जसले गर्दाखेरि तपाईँले भने जस्तो चर्चित अनुहारहरू त्यहाँ खेल्न तयार हुन्छन् अनि दर्शकका रूपमा श्रोताका रूपमा पनि बढी मन पराउँछन्? खास तपाईँको गीतमा के हुन्छ, तपाईँको स्वरमा के हुन्छ?
अब यो यसमा के भने मेरो म्युजिक भिडियो अलिकति राम्रै बन्छ, किनभने म डाइरेक्टर अलिक छानेरै राख्छु होइन, अनि एडिटिङको बेलामा म आफू पनि बस्छु। अब अलिअलि जान्ने पनि म, किनभने धेरै समय म घरमा पहिला पहिलादेखि नै म म्युजिक भिडियो भिटिभीदेखि लिएर एमटिभीका म्युजिक भिडियोहरूको धेरै हेर्छु क्या म। त्यो अरूले सिरियल हेरे जस्तो म म्युजिक भिडियो हेर्छु होइन। अनि त्यसमा त्यो सबै मलाई अलिकति भएको र चाहिँ त्यसमा चाहिँ उहाँहरूले डाइरेक्टरहरूले गर्ने काम जुन छ नि त्यो कामले गर्दाखेरि र भनौँ न जस्तो एउटा सुमिना घिमिरेजीले चाहिँ भन्नुभएको थियो कि दाइ तपाईँले किन यत्रो सौरामा आएर चाहिँ तपाईँले एक दिन माया मारेर चाहिँ यसो गर्नु भन्दाखेरि होइन दाइसँग दाइकोमा खेल्यो भने अब टिभी च्यानलहरूमा घुमिरहेको छ भन्नुभयो क्या।
ए
अनि मलाई पनि खुसी लाग्यो, ए ल साथीभाइहरू अथवा त्यहाँ गीत राम्रो हुँदो रहेछ, म्युजिक भिडियो राम्रो हुँदो रहेछ, टिभीमा घुम्दो रहेछ भन्ने लाग्यो। जे होस् अलिकति छ, केही छ, केही होला, केही होला, केही होला जस्तो लाग्यो।
के भइरहेकै छ।
हजुर
अनि त्यो 58 59को हामीले केही बेर अगाडि चर्चा गऱ्यौँ, एक दुईवटा गीतहरू पनि सुनौँ।
हजुर।
त्यसपछि चाहिँ अर्को फड्को कहिले मार्नुभयो अर्को एल्बम अथवा अर्को गीत कहिले निकाल्नुभयो? अर्को गीत सुन्न खोजिरहेको मैले।
त्यो होइन, त्यस पछाडि 58 दुई दुई वर्षमा निकालेँ, 58 60मा निकालेँ, अनि 62मा निकालेँ, अनि त्यसपछि 64मा निकालेँ होइन।
ए, त्यसपछि निकाल्नु भएको छैन,
अनि त्यस पछाडि चाहिँ अलिक अस्ति चाहिँ निकालेँ भर्खरै तिन वर्ष अगाडि निकालेको थिएँ, त्यसपछि 3 वर्षपछि निकाल्न सकेको छैन।
तर एउटा म्युजिक भिडियो होइन?
सम्मान भन्ने निकालेको थिएँ, सम्मान 2, सम्मान पछि सम्मान 2 भन्ने निकालेँ। त्यसपछि अलिकति अब म्युजिक के अरे एल्बम निकाल्नु अब टाइम पनि भएन र धेरै अब कस्तो हुन्छ भने एल्बम निकाल्ने भनेर अहिले दुईवटा गीतको एल्बम निकाल्ने चलन आयो।
ओ,
यो चाहिँ वास्तवमा हामीले यो गर्नु हुँदैन भनेर म यो न्युज 24 मार्फत नै भन्न चाहन्छु। यो एल्बम निकाल्ने र दुईवटा एल्बम गीत यो हुँदैन, किनभने एल्बम भन्ने अनि हामीले बेच्ने गीत चाहिँ दुईवटा हुने, त्यसो नभनौँ।
किन गर्न नहुने त्यो चाहिँ?
मेरो सङ्ग्रह एक्ज्याक्टली हो, सङ्ग्रह भनेको त कमी एटलिस्ट 6वटा त राखौँ हामी,
सङ्ग्रह भनेपछि त्यो सङ्ग्रहित भनेपछि धेरै भन्ने शब्द त्यो आउनु नै पऱ्यो होइन? तर पहिला किन यस्तो पनि भयो होला भने पहिला पहिलाको ट्रेन्डलाई हेर्ने हो भने एल्बम भन्यो 7-8वटा गीत राख्यो, एउटा टाइटलसँग अथवा कुनै एउटा गीत चल्छ, अरू गीत चल्दैनन्, त्यस कारणले त्यही चल्ने सम्भावित चल्ने गीतलाई राखेर एउटा एल्बम निकालिदियो होला, सजिलो त्यो बनाइदियो होला होइन?
चल्दैन थियो। अहिले होला यो पनि हो, अहिले एल्बम बिक्री हुँदैन, त्यो त एकदम सही हो, खर्च धेरै हुन्छ, त्यो आम्दानी छैन, यो सब कुराहरूले गर्नुभएको हो कि साथीहरूले, त्यो त हो मान्छु। तर मेरो चाहिँ दुईवटा गीत छ अथवा चाहिँ मेरो गीत के भनेर एउटा केही यस्तो भन्ने क्या, एल्बम चाहिँ नभनौँ कि गीत रिलिज गरेँ भनेर भने पनि भयो होइन, नभए एउटा गीत रिलिज गर्यो अनि एउटा म्युजिक भिडियो बनायो, अब त बेला यस्तै आइसक्यो नि त, त्यसो गरे पनि भयो।
एल्बम नभनिदिने, गीत रिलिज गरेँ भनिदिनु पऱ्यो होइन?
किनभने अब 6वटा गीत 7वटा गीत राखेर बाजारमा खर्च धेरै, आम्दानी कम हुन्छ होइन, त्यो सब चाहिँ गर्नुभएको होला। तर अलि एल्बम भनेर बिक्री गरेर अलि सुन्न 6वटा गीतमा तपाईँको भेराइटिज त हुन्छ होइन, अनि श्रोताले भेराइटिज त सुन्न पाउँछ नि, दुईवटामा त दुईवटा किसिमको मात्रै भयो भन्ने मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा हो यो, अब आफ्नो भनाइ हुन्छ।
हो, व्यक्तिगत धारणा पनि हो। ठिक छ। अनेक चर्चा गरेर हुनुहुन्थ्यो, 64 सालसम्म तपाईँले 2 वर्षको अन्तरालमा एल्बम पनि निकाल्नुभयो, पछिल्लो पटक एउटा गीत रिलिज पनि गर्नुभयो।
हजुर।
पछिल्लो दशकमा चलेको तपाईँलाई मन परेको एउटा अर्को गीत हाम्रो दर्शकहरूको लागि।
अलिकति अलि चलेको पनि यो कस्तो भने अहिलेको यो पुस्तालाई त्यतिखेर अलि 4-5 वर्ष 4 वर्ष अगाडि आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो। यो पनि राम्रै छ, यो गजल टाइपको हो।
गजल थियो होइन?
हाम्रो के अधिक सम्बन्ध अधिकारीजीले उहाँ लेख्नुभएको राम्रो छ।
ए,
हजुर, यो गजल टाइपको छ। त्यसपछि अरू अरू पनि आए। अब अझै अर्को भनौँ, तिमी आऊ स्टेज सोको लागि भनेर गाएको थिएँ, अहिले चलेको पनि छ।
स्टेज सोको लागि अझै बढी
तिमी आऊ मेरो नजिक यो मनमा समाऊ, संसारलाई बिर्सी अङ्गालोमा तिमी आऊ, साँझ ढल्दैछ हावा चल्दैछ, सुस्तरी सुस्तरी सुबास छरन मेरो वरिपरि, तिम्रो झझल्को मनभरि हो हो हो। यो पनि छ, यो टाइपको गीतहरू।
स्लो फास्ट दुइटै प्याटर्नको गीतहरू तपाईँले गाउनु भएको रहेछ।
हजुर हजुर सबै
अब यतिका वर्ष नेपाली साङ्गीतिक क्षेत्रमा बिताउनु भयो, अब सोध्छन् होला अरू साथीभाइले पनि के पाउनुभयो त तपाईँले यो साङ्गीतिक क्षेत्रमा लागेर सीतारामजीले के पाउनुभयो त भनेर थुप्रैले सोध्छन् होला।
हजुर।
मैले पनि त्यही सोधेको, तपाईँले जिस्टमा भन्दाखेरि चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर मैले नेपाली सङ्गीतलाई यो योगदान दिएँ भन्ने त आफ्नो ठाउँमा रह्यो, तपाईँले व्यक्तिगत रूपमा चाहिँ के पाउनुभयो?
अब कस्तो छ भने यहाँले भने जस्तो नेपाली गीत सङ्गीतमा लागेर एउटा त राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जाने सिताराम पोखरेल भन्ने एउटा जाने आइडेन्टिटी मैले एउटा चाहिँ स्थापित गरेँ, जसले गर्दाखेरि फ्यान्सहरू कमाएँ आफ्ना होइन। जस्तो मैले अस्ति के अरे मलेसिया गएको थिएँ, यो फेसबुक युट्युबहरूले गर्दाखेरि पनि अति नै यो मिडिया तपाईँहरूको टेलिभिजनहरू जस्तो यिनीहरूले गर्दाखेरि पनि धेरै नै हामी जस्ता गायकहरू अलिकति हाइलाइटमा आयौँ। र जस्तो मलेसियाबाट bye bye Malaysia coming Singapore भनेर मैले लेख्दाखेरि त्यो दिन सन्डे परेको थियो, नेपाली सिङ्गापुरमा बस्ने सब नेपालीहरूको जमघट भएको ठाउँमा म बसेको होटलमा मेसेन्जरबाट फोन गरेर त्यहाँको ट्याङ्बा शेर्पाजीहरू लगायत धेरै साथीहरू आएर मलाई लिएर गएर त्यहाँ गएर गीत गाएर सम्मान गरेर माला खादा ओढाएर गर्नुभयो। अनि यस्तो यो चाहिँ एउटा बडा एउटा आफूलाई पनि नि आफ्नो सन्तुष्टि पनि र एउटा कलाकारलाई कत्रो राम्रो इज्जत रहेछ विदेशमा, कति माया गर्नु हुँदो रहेछ भन्ने पनि लाग्यो।
आत्मसन्तुष्टि हुने चिज भनेको चाहिँ
म मात्रै होइन,
नेपाली समुदाय भएको ठाउँमा नेपाली कलाकारहरूको इज्जत हुँदो रहेछ।
हुँदो रहेछ, म मात्रै होइन सबैलाई उहाँहरूले गर्नुभएको छ, यो इज्जत हुँदो रहेछ भन्ने यो चाहिँ एउटा, यो चाहिँ मैले भन्दा नि गीत सङ्गीतले नै गरेको हो भन्ने जस्तो लाग्छ मलाई। र गीत सङ्गीत नै एउटा ठुलो एउटा कडी रहेछ यो संसार बाँध्ने, होइन, भूगोल इति भूगोल नहुने, सीमा नहुने रहेछ जस्तो लाग्छ मलाई।
त्यो बाहेक पनि नेपालमा पनि थुप्रै सङ्घ संस्थाबाट विभिन्न ढङ्गले सम्मानहरू त थुप्रै भयो होला नि।
सम्मानित थुप्रै भएको छ। म त एकदमै सोलुखुम्बुदेखि अमेरिका, न्युयोर्कसम्म, सिङ्गापुर, होइन, अब आफू जन्मेको खोटाङ जिल्ला उद्योग वाणिज्य सङ्घले भर्खरै एउटा चाहिँ खोटाङको, मैले तपाईँको जन्म कहाँ भनेपछि खोटाङ त भन्नु पऱ्यो। अनि यहाँ खोटाङ भनेपछि अलिकति त्यहाँ पनि त्यहाँको चाहिँ जनसमुदायले पनि जे होस् आफ्नो जन्म स्थान भनेर म पनि 50 वर्षपछि अस्ति खोटाङ गएको म, होइन होइन।
ए 50 वर्षपछि।
अनि त्यहाँ उद्योग वाणिज्य सङ्घले गर्नुभयो। यो सबै कुराहरू हामी मलाई भन्दा पनि नेपाली गीत सङ्गीतलाई गरेको सम्मान जस्तो लाग्छ। यो चाहिँ एउटा महत्त्वपूर्ण, जीवनको महत्त्वपूर्ण हो कुरा हो। र यसले सङ्गीतले चाहिँ तपाईँलाई भनौँ न, तपाईँ निन्द्रा लागेन भने पनि एउटा सानो गीत सुनिदिनु भयो भने निन्द्रा लाग्छ, होइन। जोस नआयो भने राष्ट्रिय गीत हामीले गाउँ भने जोस आउँछ। यी सबै कुराहरूले गर्दा सङ्गीत एउटा महान कुरा हो र यसको सर्जकहरूलाई सबैले सम्झिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको जीवनको विभिन्न साङ्गीतिक पाटोहरू आरोह अवरोहको कुरा गर्दै गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने नेपाली गीत सङ्गीतको क्षेत्रलाई हेर्नुभयो भने हामी यसको व्यावसायिकताको, हामी नेपाली गीत सङ्गीतको अन्तर्राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रियकरण गर्ने कुरा गरिरहँदाखेरि हामी कहाँ छौँ अहिले, नेपाली गीत सङ्गीत चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँले यसो मूल्याङ्कन गरेर हेर्दाखेरि?
नेपाली गीत सङ्गीत अहिले जस्तो अलिअलि अलिअलि गरेर यो माथि आउँदैछ। हेर्नुहोस्, जस्तो 1974 एडीले अस्ति गएर त्यो ठुलो के अरे बेलायतको हलमा एउटा कार्यक्रम गर्नुभयो, होइन। त्यो चाहिँ जसले पाए त्यसले नपाउने ठाउँ हो, हामी नेपालीले गर्नुभयो। र अहिले जुन किसिमको नेपाली यो हाम्रा भाइहरूले जुन किसिमको नयाँ नयाँ किसिमको सिर्जनाहरूका गीतहरू ल्याइराख्नु भएको छ, यसले पनि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउँछ जस्तो लाग्छ। र अहिले छैन माथि नै आइरहेको छ, माथि आएको छ। जस्तो नेपालीपन छोडेको पनि छैन। मान्छेले भन्छन्, धेरै मान्छेले भन्छन् नेपालीपन छोडेर नेपाली गीत सङ्गीत आउट अफ ट्र्याक गइसक्यो भन्नुहुन्छ, तर त्यो गएको छैन र जानु पनि हुँदैन। केही केही बिचमा हामीले नेपाली गीत सङ्गीत, नेपालीका हाम्रा मादल बाजाहरूलाई राख्नुपर्छ र नेपाली यो इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ पन छोड्नु हुँदैन र सधैँ नेपालीलाई पनलाई समाएर मात्रै बसेर पनि मान्छे जाँदैन।
नेपालीपन छोड्नु भएन होइन, अरूका गीत सुन्नु पनि पर्छ, अरूका गीतबाट लिनु मिल्ने चिज लिनु पनि पर्छ, तर आफ्नो पन चाहिँ छोड्नु भएन।
पर्छ, छोड्नु हुँदैन र त्यसलाई अलिकति मोडिफिकेसन गरेर माथि जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि नेपाली गीत सङ्गीतको भविष्य राम्रो देख्नुभयो।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो नै आइरहेछ, राम्रो छ, म नराम्रो भन्दिनँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
ए भयो।
अब तपाईँको आगामी दिनका योजनाहरू, कार्यक्रमहरू के छन्, के गर्ने विचार छ नेपाली गीत सङ्गीतको क्षेत्रमा?
अब कस्तो भने अहिले राष्ट्रिय गीतहरू एक दुईवटा गाउने तर्खरमा छु। राष्ट्रको अहिलेको समस्या एकदमै बिग्राएर भएर गइरहेछ है। हामीले गीत सङ्गीतको माध्यमबाट जनताहरूमा केही हामीले जानकारी होइन दिनुपर्छ। यस्तो किसिम दिएर भक्तिका गीतहरू पनि गर्नुपर्छ। र अब मेरो अब चाहिँ के भने यो एल्बम ननिकाले पनि अब दुई चारवटा गीतहरू म निकाल्छु। जस्तो अहिले कमल खत्री भाइले मेरो एउटा कम्पोज गर्दै हुनुहुन्छ, त्यो प्याटर्नको पनि एउटा गीत गाउँ भन्ने लागेर अनि त्यही तरिकाले अब गीत सङ्गीतलाई छोड्न सकिँदैन।
ए
अब जहिलेसम्म जति टाइम दिन सकिन्छ गीत सङ्गीतलाई दिइन्छ र आगामी दिनहरू पनि गीत सङ्गीतमै चाहिँ व्यतीत गर्छु भन्ने मलाई
अझ हामीले अघि नै भने जस्तो जागिरी जीवनबाट बिस्तारै सन्यास लिने समय आइपुग्यो भने त्यसपछि जनगीत सङ्गीतलाई समय दिनुहुन्छ होला बढी?
आउनु लागेको छ। झन् समय दिन्छु, आउन लागिसक्यो। र आएपछि म यो गीत सङ्गीतमा पुरा अहिले अब यसो अँगालो मारेर हिँडिरहेको छु होइन, अब चाहिँ आलिङ्गन नै गर्छु गीत सङ्गीतलाई जस्तो लाग्छ। र यो जस्तो कस्तो भने यो न्युज 24 को तपाईँ गणेशजीको कार्यक्रमको मार्फतबाट म के भन्छु भने मैले एउटा गर्ने एउटा प्रोजेक्ट कस्तो छ भने अब स्टुडियो म खोल्छु पछि 2 वर्ष 2-2.5 वर्षमै भइहाल्छ।
ए
र त्यो स्टुडियोमा नेपाली गीत गाउन सक्ने, पहाड हिमाल तराई जहाँको भए पनि आर्थिक अवस्था कमजोर भएको तर स्वर राम्रो भएको अवसर नपाएको त्यस्तो केटाहरूलाई चाहिँ म मेरो स्टुडियोमा फ्रीमा रेकर्ड गराएर म उनीहरूलाई अलिकति माथि ल्याउँछु।
समाजमा लुकेर रहेका प्रतिभालाई प्रस्फुटन गराउने, बाहिर ल्याउने प्लेटफर्मको काम तपाईँले गरिदिनुहुन्छ।
लुकेर रहेको प्रतिभालाई आर्थिक अवस्था कमजोर भएर म प्लेटफर्मको काम गर्छु र पछि गर्छु, पछि फेरि तपाईँ कार्यक्रममा आएर मैले यसो गरेँ भनेर ल्याएर देखाउँला,
त्यो चाहिँ अहिले घोषणा गर्नुभएको, तर तपाईँले औपचारिक रूपमा पछि फेरि भन्नुहोला, अहिले अनौपचारिक रूपमा भन्दै गरेको, तयारी हुँदै गर्नुहोस् भनेर।
फेरि भनौँला। एक्ज्याक्ट तयारी हुँदै गयो एकदम हो।
अब अन्त्यमा जाँदै जाँदै एउटा गीत सुनाइदिनुहोस् न त।